नमस्ते एभ्रिवान, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज म बाहिरदेखि भ्लग स्टार्ट गर्दैछु हो। घरमा चाहिँ बेसी हतार भएर मैले स्टार्टै गरिनँ नि त भ्लग होइन, पुरा हतार भएको थियो। अनि फेरि मेरो हिजो त उयो व्रत पनि थिएन। अनि आज बिहान बिहानै उठेर खानासाना बनाएर खाएर हो, हतार हतार गरेर चाहिँ मैले त्यही भएर घरमा यो के अरे भ्लग पनि गर्नु पाइनँ होइन। अनि आज चाहिँ बहिनी आएको छैन, मेरो बहिनी उहाँ उता घर माइत घरदेखि। अनि अहिले चाहिँ हामी चाहिँ मतलब म जाँदैछु। अहिले चाहिँ म यहाँनिर एयरभ्यूमा छु होइन। अनि यहाँ चाहिँ म भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ हामी कहाँ जान आँटेको भन्दाखेरि चाहिँ इस्कन मन्दिर। अनि यहाँ चाहिँ आइपुगेछ राम्री राम्री भएर। यहाँ चाहिँ मेरो बहिनी, यहाँ चाहिँ बहिनीको साथी। आयो आमा, कस्तो हतार भएको होइन त, बाफ्रे बाफ, कुद्दै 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 आएको म, त्यस्तै हतार भएको। अनि बहिनीले चाहिँ पुरा के त अस्तिदेखि इस्कन मन्दिर इस्कन मन्दिर भनेर पुरा उयो भइरहेको थियो होइन। मलाई पनि जानु मन परिरहेको थियो, तर टाइमै पाएको थिएन। अनि आज चाहिँ ठिकै छ, दिन पनि दामी भइरहेको छ हो, सिम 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 पानी पनि पर्दैछ। अनि म के अरे यस्तो गर्मी पनि भएको छैन भन्नु खोजेको होइन। खाना के बनाइस्?
मैले बिहान उठेर बोडी आलु भात बनाएँ, पूजा गरेँ, नुहाएँ, पूजा गरेँ, घर ए होइन, फर्स्ट उठ्ने बित्तिकै भाँडा मोल्ने होइन, त्यहाँदेखिको खाना बनाएँ, भात सब्जी बनाएँ होइन, त्यहाँदेखिको चाहिँ घर सफा गरेँ, त्यहाँदेखिको पोचा मारेँ।
आज यति छिटो?
पोचा।
अरू बेला त नि बहिनी 9 बजीसम्म उठेको हुँदैन त, 9-10 बजीसम्म नि हो।
त्यहाँदेखिको पोचा मारेँ, पोचा मारेर पूजा गरेँ, पूजाको भाँडाहरू धोएर नुहाएँ, त्यहाँदेखिको
भयो, बाफ्रे बाफ, डिटेलसँग भन्छ यार, यस्तो डिटेल भनेको त हुन्छ गाइस।
भात खाना।
अब चाहिँ हामी यहाँ के अरे एयरभ्यूदेखि सेवक मोड तक हिँड्दै हिँड्दै जाँदैछु होइन। अनि त्यहाँदेखि चाहिँ हामी इस्कन मन्दिरको लागि चाहिँ गाडी पक्रिन्छौँ। हेर्दै गर्नुहोस् होला हाम्रो घर आइपुगिसकेँ होइन। अनि यहाँनिर इस्कन मन्दिरमा पसिसके चाहिँ बाहिर निस्क्यो भने चाहिँ यहाँनिर समोसा दोकान पाउँछ कि दामी समोसा पाउँछ होइन। भाउ सर्छ हौ त्यो खाने भनेको त दोकानै रहेन रहेछ। आज त पानी परेर सिम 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 पानी परिरहेको छ कि, अनि त्यही भएर आया बोल्दा बोल्दा उयो हुन्छ, सास फुलिन्छ नि त एउटा के भएको। यहाँ चाहिँ आइपुगिसकेको छ।
राम्री सुन्दरीहरूलाई नदेखाऊ।
राखिसकेँ होइन, 10 रुपियाँ लिन्छ जुत्ता राखेको। अनि यहाँ आइसकेँ। वाह क्या शान्ति, बहिनीले फोटो खिच्दैछ।
म त गरिब।
त्यहाँ कस्तो दामी छ यहाँनिर, भजन हुँदै यो कीर्तन हुँदो रहेछ भित्र। अहिले हामी ल अहिले घुम्दा त्यतै ल ल अहिले घुमौँ होइन, अहिले चाहिँ कीर्तन उयो गरौँ ल।
একদম সামনে কাছে যান, ভগবানের কাছে দর্শন করবেন, হাততালি দিয়ে কীর্তন করবেন, উলুধ্বনি দেবেন মাঝে মাঝে। সকলে সামনের দিকে যান, আনন্দ পাবেন।
हामी चाहिँ आरती गरेर होइन सबै निस्किसकेँ, भित्र दर्शन गरिसकेर होइन। अनि त्यहाँदेखि यहाँ चाहिँ बहिनीहरूले फोटो खिच्दैछ हो। कस्तो इमोसनल भयो म त, आँखैभरि आँसु आँसु भएको। त्यस्तै हुन्छ मलाई नि कहीँदेखि के त अब यस्तो यो मन्दिरतिर गर्नु पूजा गर्नु गयो भने यहाँनिर केही भएन नि आँखाभरि आँसु हुन्छ हो, कस्तो इमोसनल। अनि भित्र त मैले त्यस्तो देखाउनु पाइनँ किनकि त्यस्तो मतलब उयो हुन्छ नि त्यहाँनिर नगर्नु भन्छ नि त हो, त्यही भएर चाहिँ मैले त्यस्तो गर्नु पाइनँ हो। अनि यहाँ चाहिँ बहिनीहरूले फोटो खिच्दैछ। अब एकछिन वरिपरि घुम्ने अनि त्यहाँदेखि फेरि घर फर्किने।
अहिले चाहिँ हामी घर जाँदैछु। मेरो साथी नमस्ते।
हामी फेरि आउँछौँ ल तपाईँलाई भेट्नु।
कस्तै
अनि अहिले चाहिँ हरे कृष्ण हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण। कस्तो उल्टो गएको हरे। अहिले चाहिँ हामी घर जानु लागि ए घर जानु होइन, मार्केट जानु लागि निस्क्यौँ होइन। अनि ऊ बहिनीको त बर्थडे हो पर्सि, त्यही भएर अलिक के के सामानहरू किन्छ अरे हो।
बर्थडे गिफ्ट गरिहाल्छ फेरि।
अनि त्यहाँदेखि म चाहिँ अब उनीहरूको लागि अलिकति साथी जान्छु। अनि त्यहाँदेखि चाहिँ अब अनि त्यहाँदेखि चाहिँ घर जान्छु। अहिले चाहिँ हामी मार्केटमा छौँ। मार्केटमा चाहिँ यस्तो घुमिहिँदैछ हामी हो, के किन्ने हो पनि यतिकै घुमिहिँदैछ।
मलाई एउटा छाता किन्दैन।
अहिले त नो मनी मेरोमा, नो मनी नो हनी। हामी चाहिँ मार्केटदेखि निस्किसक्यो। अब चाहिँ बहिनीहरू घर जान्छ अरे होइन, केही किनेन हो, म त घुमेँ मात्रै त्यहाँनिर, त्यही भएर चाहिँ अनि निस्किहालेँ क्या। हामी बेसी अब यो केही किनेन नि त, त्यही भएर। अनि चाहिँ अब त बहिनी घर जान्छ, म नि त घर जान्छु। मेरो त घर यहीँदेखि जान्छ, मेरो घर यहीँदेखि जान्छ, म पुगिहाल्छु 2 मिनटमै।
Bye guys, bye bye.
by बहिनी, जा राम्ररी। उयो जान, यसमा जान, यसमा के अरे नाम यो मेन रोडमा।
सालबारी जानु, सालबारी।
मलाई यस्तो मेन रोडमा जा भन्नु खोजेको हौ। मेरो त यही अब त्यो जान्छु त्यसमा रिक्सामा, यही बाटो सर्टकट। अब म पनि जाने भैया, जाएंगे उधर।
विशाल। म चाहिँ आएर बसिरहेको छु नै, अब एकछिन आराम गर्छु अनि त्यहाँदेखि चाहिँ लुगासुगा फेर्छु अनि त्यहाँदेखि चाहिँ यति भाँडा थुप्रिरहेको छ हो, अनि भाँडा मोल्छु। बिहान हतार हतारमा गरेर जाँदाखेरि चाहिँ रुम पनि त्यस्तो उयो मैले सिनिक्क पार्नु पाएको थिइनँ। अनि त्यहाँदेखि अब सिनिक्क रुम पार्छु, सरी सिनिक्क रुम पार्छु, लुगा फेर्छु अनि त्यहाँ भाँडा मोल्छु अनि त्यहाँ एकछिन आराम गर्छु। अनि नि के भन्छ, मलाई नि मैले अस्ति त्यहाँनिर आफ्नो उयसको बारेमा मैले सेयर गरेको थिएँ होइन, मलाई यस्तो यस्तो भएको छ भनेर। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले मेरो लागि यति दामी दामी अब मतलब यस्तो गर्नु उस्तो गर्नु भन्नुभएको छ होइन, मलाई खुसी लाग्यो होइन। तपाईँहरूले मलाई सजेस्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। कसैले यो खानु भन्नुहुँदैछ, कसैले त्यो खानु भन्नुहुँदैछ होइन। अब फास्टफुड त नखानु भन्नुहुँदैछ कि, मैले एकदम फास्टफुड बन्दै गरेको छु हो। र पनि आज चाहिँ के भयो भन्दाखेरि चाहिँ नि, सायद भगवान्ले पनि नखा भनेर नै होला कि, आज चाहिँ के भयो भन्दाखेरि चाहिँ अब के भन्छ, त्यही इस्कन मन्दिरदेखि घर फर्किँदाखेरि विशालमा त्यही पानीपुरी एउटा एक जग्गा पानीपुरी दामी पाउँछ नि त हो। अनि के अरे बेसी नभए पनि 10 रुपियाँको चारवटा त पाउँछ, त्यो खान्छु भनेर चाहिँ गएको थिएँ कि भरे त विशालमा पानीपुरी नै बन्द रहेछ हो, खानु पनि पाइनँ होइन। त्यस्तो अब अलिअलि खाँदा त कोही यस्तो हुन्छ नि, अब पुरा त्यस्तो चिज, अब मासु पनि खाँदिनँ म होइन, अब त्यस्तो चिजहरू पनि खाइनँ भने त म त बेहोसै हुन्छु जस्तो लाग्छ नि त। त्यही भएर चाहिँ नि अब के अरे बेसी त होइन, अब एक अलिअलि अलिअलि अब मुखको लागि स्वादको लागि त खान्छु भनेर चाहिँ अब मनमा आउँछ होइन। अनि त्यस अब 10 रुपियाँको त्यहाँनिर चारवटा पानीपुरी पाउँथ्यो नि त, अनि त्यो सोचेर चाहिँ म गएको थिएँ, भरे त बन्द रहेछ, सायद किस्मत पनि होइन रहेछ त्यहाँनिर। अनि त्यहाँदेखि चाहिँ इस्कन मन्दिर गएर मजा आयो, मतलब रमाइलो, मनै शान्ति भयो क्या। अनि त्यहाँनिर अब मन अशान्ति छ भने चाहिँ अब त्यहाँ यस्तो मन्दिरहरू गयो भने चाहिँ मन शान्ति हुन्छ नि त होइन। अनि के भन्छ, त्यहाँ गएर मन शान्ति भयो मेरो हो। अनि के भन्छ, अब चाहिँ बेसी नै भयो हो। अब त लुगासुगा फेर्छु, 2 बजिसक्यो, भाँडा यति थुप्रिरहेको छ, के गर्नु, रिस पनि आउँछ। अनि दिन चाहिँ अलि यस्तो भएको छ हो, मजाको दिन भएको छ। अनि भाँडा यति थुप्रिरहेको छ, अब भाँडा मोल्छु। ड्राइभर दाइ ए डेक्ची ए खै के एउटा गाना थियो नेपाली त्यहाँनिर, मतलब डेक्ची ड्राइभर खै के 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 भन्ने गाना कस्तो बिर्सिहाल्छु यार म। अब त्यो गाना गाउँदै भए पनि अब याद गर्छु एकछिन। डेक्ची ड्राइभर र खै के यस्तै के गाना थियो नेपालीमा कि, त्यही गाना याद गर्छु। अनि त्यही याद गर्दै गर्दै भाँडा मोल्छु। अब मैले चाहिँ बल्ल बल्ल के भन्छ भाँडा र लुगा धोइसकेँ होइन। यति गर्दा गर्दै कस्तो भोक लाग्यो हो। यति लुगा धोइसकेँ। हाम्रो धन्न पानी पर्दाखेरि चाहिँ यस्तो छाउ छ अलिकति होइन, नभए त कस्तो हुन्थ्यो हो। अहिले सिनिक्क भयो होइन। अब चाहिँ म बडा पुरा भोक लाग्यो नि त हो। अनि त्यहाँदेखि चाहिँ बिहान त मैले अलिकति भात मात्रै खाएर गएको थिएँ होइन, मतलब मन्दिर मलाई हिजो उपवास थियो नि त हो, नभए मन्दिर जाँदाखेरि त खाली पेट जानु पर्थ्यो होइन, तर अब हिजो उपवास थियो मेरो। अनि त्यहाँदेखि अब अहिले बिहान पनि मैले नखाएको भए म बेहोस हुन्थेँ होइन, त्यही भएर चाहिँ मैले अलिकति खाएर गएको थिएँ। अहिले भोक लाग्यो मलाई हो। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ भात चाहिँ यो सरी अलिक यो कम्ती नै बनाएको थिएँ मैले, जानी जानी फ्याँकिन्छ भनेर चाहिँ। अनि तर भात रहेछ, अब सब्जी रहेछ, अनि अहिले चाहिँ सब्जी म मुडा खान्छु। बिहान पनि मैले नखाई मन्दिर गएको त म बेहोस हुन्थेँ, त्यही भएर अलिअलि भए पनि खाएर गएको थिएँ। अनि अहिले चाहिँ म मुरै खाँदैछु, यहाँ पापड सेकिरहेको छु होइन। यो मुरैको भित्र चाहिँ छ राजमा बनाएको थिएँ नि मैले बिहान राजमा कि। अनि सब यो चामल चाहिँ यो के अरे भात चाहिँ रहेछ, अनि राजमा चाहिँ रहेछ, अनि राजमा र मुरै खाँदैछु अहिले। अब हुन्छ त गाइस, एकछिन एकछिन खायो कस्तो पापड मिठो। कमेन्टमा के भन्नुहुँदै थियो भन्दाखेरि चाहिँ अब तिमी मात्रै काम गर्छौ, अरूले चाहिँ किन काम गर्दैन भनेर भन्नुहुन्छ कि। म चाहिँ मेरो जवाब चाहिँ के भन्दाखेरि चाहिँ उनीहरूको मर्जी होइन, उनीहरूको मन गर्नु मन लागि गरोस्, नमन लागि नगरोस्, त्यस्तो हुन्छ हो। अनि अब म काम पनि बेसी त्यस्तो लाउँदिनँ, अनि त्यहाँदेखि चाहिँ अब यो गरिदे भनेर भन्दिनँ। म भ्याउँदै भ्याइनँ, मैले गर्नै सकिनँ भने चाहिँ उनीहरूलाई म लाउँछु काम हो, अनि यस्तो गरिदिनु भनेर हो। अब म अराउँदिनँ किनकि आफै गर्छु हो, अब सकुन्जेल आफै गर्छु, सकिनँ भने त्यतिकै छोडिदिन्छु हो। अनि त्यहाँदेखि चाहिँ उनीहरूले पनि गर्दैन भने गरिदिन्छ काम, जस्तो कि अब पानीहरू ल्याउनु होइन, म बाहिर जानु पाउँदिनँ नि त हो, त्यही भएर चाहिँ पानीहरू ल्याइदिनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ दोकानबाट सामानहरू ल्याइदिनुहुन्छ, त्यति काम गर्छ। अनि फेरि बहिनीले कोही कोही बेला उयो के भन्छ भाँडाहरू मोलिदिन्छ हो, त्यसो गरिदिन्छ। अनि त्यति चाहिँ गरिदिन्छ। अनि त्यहाँदेखि चाहिँ के भन्दाखेरि चाहिँ अनि बिहिबार त उसले बहिनीले आफै खाना बनाउँछ, म बनाउँदिनँ हो। त्यो दिन त मेरो उपवास हुन्छ, त्यही भएर म खाना बनाउँदिनँ। अनि म फेरि उयो पनि गर्दिनँ, के भन्छ केही गर्दिनँ त्यो दिन चाहिँ बिहिबार चाहिँ। अनि त्यही भएर सबै त्यो दिन चाहिँ बहिनीको उसमा भार आउँछ, बहिनीको माथि हो। त्यही हो, बेसी अब मलाई त्यस्तो उयो पनि छैन कि अब ए गऱ्यो के मैले मात्रै गर्नुपर्ने, उनीहरूले त नगर्ने भन्ने त्यस्तो हुन्छ नि मनमा, त्यस्तो त आउँदै आउँदैन होइन। तर कोही कोही बेला त मन चाहिँ दुख्छ कि किन नगरिदिएको होला भनेर मन हुन्छ नि, त्यसमा कोही कोही बेला त आउँछ आउँछ हो, तर फेरि सोध्छु ए होस् म आफै गर्छु भन्ने त्यस्तो उयो हुन्छ हो।
त्यही हो। अनि त्यहाँदेखि चाहिँ अब यो खान्छु, अनि त्यहाँदेखि चाहिँ एकछिन सुत्छु। के गर्दा के गर्दा 3:30 भइसक्यो। कस्तो ढिलो हुन्छ जे गर्नु, जहिले पनि ढिलै भइरहेको। अब चाहिँ खाना बनाउने टाइम भयो होइन, 6:30 भइसक्यो हो। अब चाहिँ म न्युट्रेला र आलुको सब्जी बनाउँछु अनि रोटी बनाउँछु हो। अनि के हो बाबा, बेल लगाना है। यहाँ चाहिँ बाबा टिभी ल यहाँ चाहिँ बाबा टिभी हेर्नुहुँदैछ। यहाँ हुनुहुन्छ पापा। टिभी, पापाको टाइम पास टिभी। मैले हेमन आएर देखाउँछु तपाईँलाई भन्थेँ नि, हेमन चाहिँ कामदेखि अघि आउनुभएको थियो भयो होइन। त्यहाँदेखि आएर फेरि के काम परेर फेरि जानुभएको छ हो। अनि त्यहाँदेखि बाहिर अब अहिलेसम्म देखाउँछु। अनि अहिले चाहिँ म बनाउँदैछु यहाँनिर न्युट्रेला र आलुको सब्जी। यहाँ चाहिँ मेरो मसला उयो हुँदैछ, पाक्दैछ हो। अनि यो सब्जी बनाइसकेर चाहिँ यहाँनिर चाहिँ म बनाउँछु आटा, ए रोटी, आटा बनाएछ कस्तो खालको है। अनि त्यहाँदेखि चाहिँ अब त्यही सबै भइसकेर अनि फेरि भाँडा मोल्नु छ मेरो। भाँडा मोलिसकेर एकदम काम टनटनाटन हुन्छ।
हेलो एभ्रिवान, गुड इभिनिङ। म त 10-15 मिनट जस्तो भयो कामबाट आयो हो। अनि बुढी त बिहान बिहान भनेको थिएँ त्यो इस्कोन मन्दिर जान्छु भनेर, अनि म त फेरि ड्युटीले गर्दा जानु पाएन। अनि अलिकति काम पर्यो मेरो, ऊ रासन दोकानबाट रासनहरू लिएर आउनुपर्छ हो। अनि उसको दोकानमा अलिकति पैसा पनि बाँकी भइरहेको छ, त्यो पनि तिर्नुपर्छ। अनि एकछिन बादमा म एटिएम जान्छु, त्यहाँबाट अलिकति पैसा निकालेर त्यो दोकानमा दिनु पर्यो। अनि त्यहाँबाट रासन लिएर आउनु पर्यो। त्यसको सामानको लिस्टहरू दिइरहेको छु। अनि आजको दिन त मेरो एकदम मस्त, एकदम के भन्छ दामी गयो मेरो आजको दिन। त्यस्तो कामहरूको प्रेसर पनि थिएन बारिसले गर्दा। म त बिहान बिहान सोचेको थिएँ कि यस्तो बारिस पर्दैछ बरु काममा नजानु पर्ने रहेछ जस्तो, पुरा एकदम डेन्जर बारिस पर्दै थियो। उता मेरो सिक्किममा बस्छ कि नाम्चीमा मेरो एउटा साथी बस्छ नि, उसले फोन गरेको थिएँ, भाइ ऊ मतलब भोलि सटरडे यहाँ सिलगढी आउने प्लानिङ थियो उसको। अनि उसले फोन गरेर भन्यो, भाइ फेरि त्यस्तो पहिला जस्तो भएको थियो नि, त्यो बाढ आएको थियो नि, त्यो बाटो बिग्रेको थियो नि सिक्किममा हौ।
हो, कसले फोन गर्यो?
ओमले फोन गरेको थिएँ, बाटो बिग्रेको थियो नि पहिला, त्यस्तै सेम भएको छ बारिसले गर्दा फेरि।
हो,
त्यो के उसले आउनु पाउँदैन भनेर भन्दै थियो कि यो सटरडे म फेरि आउनु पाउँदिनँ। अनि मैले ला हाम्रो भेट्ने प्लानिङ भइरहेको थिएँ, अब के गर्ने गर्ने सटरडे हो मतलब भोलि यतिकै उसको सिलगढीमा काम छ नि, उता त उसले अब एउटा दुकानमा काम गर्नुहुन्छ नि, स्टेसनरी दोकान, जस्तो कि सबै चाबी रिङहरू, नानीहरूको खेलाहरू खेल्ने त्यही खेल्ने सामानहरू पाउँछ नि त्यस्तो खालको।
कब भेट्ने प्लानिङ थियो? हो,
अनि यहाँबाट सिलगढीबाट सबै सामानहरू किनेर लान्छ।
अनि भन्नु न, हामी सन्डे उहाँ के अरे कन्याम जाँदैछ भनेर, जाँदैछ होइन?
खोइ के कहाँ अब सन्डे आउनु त दिनु पहिला, कन्या जान्छु, कन्याम जान्छु कि कहाँ जान्छु जान्छु, आफै त रम्ता जोगी भएता पानी कहाँ लान्छु लान्छु के
पर्सि त हो, भन्नु न, जाने होइन?
हेरौँ न नि। सन्डे आउनु त दिनु पहिला, कुन थाहा सन्डे मेरो काम पर्नु सक्छ, के ग्यारेन्टी छैन। त्यही भएर पहिला केही प्लानिङ गर्नु हुँदैन, एकदम जाने जाउँ। अहिले प्लानिङ गर्ने, अब सन्डे यस्तो केही काम पऱ्यो भने नजानु सक्ने, फेरि मनमा दुःख लाग्छ नि, अलिक प्रब्लम हुन्छ, तकलिफ हुन्छ। त्यही भएर पहिला नप्लानिङ गर्ने। किन हाम्रो अफिसमा पनि अलिक ल्याङलुङ चलिरहेको छ, केटाहरू भक्कु काम छोड्दैछ, त्यही भएर अलिक कामको पनि बेसी प्रेसर छ मेरो माथि। त्यही भएर अलिक छुट्टीहरू यताउता केही हुँदैन। सन्डे पनि कुन थाहा काम गर्नु पर्छ होला त्यस्तो लाग्दैछ। अनि हुन्छ एभ्रिवान, बेसी गफ भयो, म अब गएर सामानहरू लगाइदिन्छु, न त बुढी अहिले एकछिनमा ल्याङ ल्याङ गर्नु थालिहाल्छ फेरि। अब बेहोरा थाहै छ बुढीको, उसले एकपल्ट भन्नुभयो त्यो काम चाहिँ छिटो हुनु पर्यो, बेसी ढिलो भयो भने पुरा कराउनुहुन्छ मलाई फेरि। त्यही भएर म लागेको, अब एकछिनमा भेटौँ।
मेरो चाहिँ नि खाना पाकेर चाहिँ अब खानु पनि स्टार्ट गर्नु आँटेको छु म, किनभने चाहिँ मेरो त दबाई खानुपर्छ नि त हो। मैले चारवटा दबाई खानुपर्छ, त्यही भएर म बेसी त्यो दबाई खाँदाखेरि चाहिँ म 10-10 मिनटको ग्याप राख्दै राख्दै खान्छु नि त हो। त्यही भएर चाहिँ मलाई दबाई खाँदा खाँदा 11 बज्छ होइन, त्यही भएर चाहिँ म चाहिँ खाइहाल्छु खाना। अनि आमा र बहिनी पनि खानुहुँदैछ बाहिर हो। अनि यहाँ चाहिँ हेमन्त चाहिँ भ्यात्तै भएर यो के अरे गेम खेल्दैछ हो, उसलाई गेम नखेल्दा केही नै हुँदैन। खाना खानु भनेको अहिले भोक लागेको छैन अरे। यहाँ चाहिँ मेरो छ न्युट्रेला र आलुको सब्जी, दुईवटा रोटी, रोटी मलाई त्यस्तो मन पर्दैन। अनि यहाँ चाहिँ मैले गोर्खे चटनी बनाएको छु, अलिकति बनाएको थिएँ, अलिअलि सबै तिनजनाले खायौँ हामीले हो। तर मैले यसमा चाहिँ न्युट्रेला हालेको छु हो, चाखेको थिएँ, दामी भएछ। त अब चाहिँ म खाना खान्छु, अनि हेमन्त एकछिनमा खान्छ अरे होइन। अब त्यही खाना खाएर बल्ल बल्ल खाना खानु बस्नुभयो हो। बस्नु न बस्नु बस्नु न बस्नु भन्नु त अझै पनि र पनि गेममै बसिरहेको छु भनेर। अहिले चाहिँ बज्दैछ 10:30 होइन।
भयो अब।
म यहाँ खाना दबाई खाँदैछु हो।
अब 11 बजी मात्रै खतम हुन्छ है दबाई खाँदाखेरि। यस्तो दिमाग खराब। यति यति दबाई दिएको छु, यति यति। छिटो खानु त, यो छिटो खानु खाना। अनि के अरे, हामी चाहिँ अस्ति, के अरे, अस्तिदेखि सोचिरहेको थिएँ क्या, अब त्यही कन्याम घुम्नु जाने, अनि त्यहाँनिर के भन्छ, मन्दिर पनि छ, त्यहाँ पनि जाने भनेर सोचेको थिएँ कि, तर अब फिक्सै भएको छैन होइन। अब हेरौँ के हुन्छ होइन, सन्डे जाने भनेर सोचेको थिएँ, अब फिक्सै भएको छैन। अब भोलि फिक्स हुन्छ त्यो कुरा चाहिँ होइन। गयो भने चाहिँ अब ठिकै छ, गएन भने अब अरू नै केही भिडियो भ्लग गर्नुपर्छ होला होइन। अनि अब म दबाई पनि खाँदैछु हो, अनि के भन्छ, अब चाहिँ सुत्नुपर्छ होइन। अनि त्यहाँदेखि चाहिँ हुन्छ त गाइस, आजको भ्लग यहीँसम्म थियो। I hope तपाईँलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। अनि हाम्रो च्यानललाई धेरै धेरै माया गर्नुभएको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। आयो नाक्सी लाग्यो। अनि कमेन्टमा प्लिज, कमेन्टमा के छ, मलाई कस्तो भिडियो छ भयो भनेर त प्लिज कमेन्टमा भनिदिनुहोस् होला होइन। छिटो खानु न लु। ए, अझ फोन मात्रै, फोनै पो हेरिरहेको छ। अनि त्यहाँदेखि चाहिँ आजको भ्लग यस्तै भयो होइन। म त गएर मन्दिर गएर मजा आयो होइन, दामी, मतलब एकदम उयो भयो हो, शान्ति भयो, मन शान्ति भयो हो। अनि त्यहाँदेखि चाहिँ अब जानु त कहाँ कहाँ मनपर्छ कि मन्दिरहरू, तर अब भन्छ नि, अब त्यहीँ के अरे त्यो कन्याम पनि, त्यहाँ मन्दिर पनि जानु मन थियो होइन। अनि त्यहाँदेखि अब उता अब दार्जिलिङहरू कहाँ कहाँ जहाँ पनि अब मलाई सुनेको जग्गामा जानु मन छ। अब भगवान्को उयो, भगवान्ले बोलाउनु भयो भने, भगवान्को इच्छा छ भने चाहिँ अवश्य हामी त्यहाँ जानेछु होइन। भगवान्ले बोलायो भने त हामी जान्छु होइन, नभए त त्यतिकै कहिले पनि हुँदैन। मतलब हुन्छ नि, जाने त्यतिकै अब मनले भनेर हुँदैन कहिले पनि। जहिले पनि भगवान्को यो के निम्तो आउँछ अनि मात्रै जानु उयो हुन्छ, जानुपर्छ। कोही बेला अचानक गइरहेको हुन्छ हामी हो, त्यो त कति प्लानिङ गर्दा गर्दा जाँदैन, कोही बेला त फेरि अचानक गइरहेको हुन्छ, त्यस्तो हुन्छ नि। त्यही भएर त्यही हो, भगवान्को निम्तो भनेको चाहिँ अचानक हुन्छ होइन। अनि चाहिँ के भयो? ए, थाहै छैन मलाई। त हुन्छ गाइस, बाई बाई। अनि सबजनालाई गुड नाइट, बाई बाई।